काठमाडौँबाट अरनिको राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। अहिले चाहिँ भक्तपुर साँगा अवस्थित नयाँ बन्दै गरेको बाटोमा पुगेका छौँ हामीले। यहाँदेखि चाहिँ पिच छ जस्तो यहाँ पिच देखिरहेको छ। हेरौँ, अगाडि बढ्दै जाउँ, के के देख्न सकिन्छ हेर्दै जाउँ। साँगाको पैसा तिरेर चाहिँ चढ्न मिल्ने झोलुङ्गे पुल है यो चाहिँ। सायद यस्तो पैसा तिरेर चढ्ने झोलुङ्गे पुल कमै होला। यहाँ चाहिँ पैसा तिरेपछि चढ्न पाइन्छ। प्रयोग गरे बापत चार्ज तिर्नु पर्यो पैसो। अगाडि चाहिँ काभ्रे र भक्तपुरको सीमा साँगामा चाहिँ अरनिको राजमार्गको पहिलो अन्डरपास भनेर चाहिँ निर्माण भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ हुँदै अरनिको राजमार्ग जाँदाखेरि बनेपातर्फ जाने लेन भयो। माथिल्लो चाहिँ बन्दैछ, यो चाहिँ बनेपा हुँदै काठमाडौँ प्रवेश गर्ने लेन हो। यहाँ चाहिँ अरनिको राजमार्गको सबैभन्दा पहिलो अन्डरपास काभ्रे र भक्तपुरको सिमानामा हेर्न सक्नुहुन्छ हजुरहरू। निर्माण सम्पन्नै त भइसकेको छैन। अहिले चाहिँ माथिल्लो लेन बन्द छ, त्यही भएर यहीँबाट टु वे चलिरहेको छ। यसरी पिलर गाडेर यसरी निर्माण भएको छ। ल, अरनिको राजमार्गको पहिलो अन्डरपास पनि हामी प्रवेश गऱ्यौँ। अब अगाडि बढ्दैछौँ बनेपातर्फ। हजुरहरू पनि घुम्न चाहनुहुन्छ भने आउनुहोला। अहिले चाहिँ बर्सातको समय छ, आफ्नो ओत लाग्ने सामग्रीहरू चाहिँ व्यवस्था गरेर आउनुहोला। रेनकोट, छाता जे हुनसक्छ। यता चाहिँ निर्माण कार्यहरू चल्दैछ, बिस्तारै बन्ला। यो चाहिँ साँगा धुलिखेल खण्ड हो। साँगा धुलिखेल खण्डको चाहिँ निर्माण कार्य अहिले ठप्प छ कि के छ, खै कतै काम गरेको देखिँदैन। हेर्दै जाउँ अगाडि के के भइराखेको छ। बर्सातको समय छ, गति सीमित गर्नुपर्छ। उताको लेन चाहिँ पिचको अन्तिम तयारीमा रहेछ भने यताको लेन चाहिँ अहिले यो अवस्थामा छ। यो कति वर्ष निर्माण सम्झौता हो, अब खै कहिलेसम्म सकिन्छ। पानी पर्यो भने यस्तो धुलो हुन्छ भने घाम लाग्यो भने पुरै धुलो हो यो। ल, रेल आउँछ रेल आउँछ भन्छ, रेल भने यसरी आउँछ। पानी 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 भयो।
धुलोको मजा लिन चाहनुहुन्छ भने यसरी बर्सात याममा हिँड्नुपर्छ। कतै सुकेर पुरै धुलो उडेको पाइन्छ भने कतै चाहिँ यसरी हिलै हिलो हुन्छ। उता चाहिँ पिचको लागि यसरी अन्तिम तयारी हुँदैछ। सायद आज पिच हुँदैछ जस्तो यसरी एयरफोर्सले सफा गर्दैछ। ल पिचको कार्यक्रम आज निरन्तर छ यहाँ। अगाडि देखिन्न, अगाडि जान पनि मिलेन, गाह्रो छ। हतार नगरौँ, बिस्तारै पुग्नुहुन्छ। ल अब चाहिँ म अगाडि लाग्छु है। यसरी चरररर लाएर खाल्डो यस्तो यस्तो छ। लु म त लागेँ त। अब भोलि पर्सि यसरी पिच भएपछि सल्लाल्लाल्लाल्लाल्ला गुडाउन पाइन्छ। अहिले चाहिँ यस्तै हो, समय अवधि छँदै निर्माण सम्पन्न भइदिएदेखि धेरै राम्रो हुन्थ्यो। नेपाली जनताले गर्ने आशै हो, जे हुन्छ त्यो त भोलि भोग्ने हो। ल यो खोलामा पनि तल दायाँ पुल बनिसकेको छ, यता बन्ने क्रममा छ। यस्तो स्ट्रक्चर ढलान चाहिँ भइसकेको रहेछ। लु हिलो आयो, आयौँ है हामी त, बिस्तारै आउनु। ल आकाशसँग जोडिएको जस्तै देखिन्छ है यो डाँडा चाहिँ, पुरै हुस्सु उडेर टक्क आकाशको बादलसँग चाहिँ सहकार्य गर्दैछ, हात मिलाउँदैछ। हामी पनि आउँदैछौँ माथि माथि भनेर। र सागा धुलीखेल खण्डको सडक चाहिँ यसरी ठाउँ ठाउँमा निर्माण कार्य हुँदैछ भने कतै चाहिँ यो अवस्था छ। यहाँबाट थोरै अगाडि चाहिँ हामीले फेरि काठमाडौँ प्रवेश गर्ने लेनमा चाहिँ पिच र काठमाडौँबाट निस्कने लेन चाहिँ पछि भेट्नेछौँ। अब हामी चाहिँ पिचतर्फ लाग्दैछौँ, डाइभर्सन छ यहाँ। ल पिचमा जानुभन्दा अगाडि चाहिँ गाडी धोएर जानुपर्छ कि यहाँ टायर, त्यही भएर यो खाल्डो भएको, नत्र यहाँ धुलो आइहाल्छ नि भनेर मैले भन्यो भने कसले पल्टाउँछ त। ल यताको लेन चाहिँ पुरै सुकिसकेको छ, धुलो बुङ बुङ आउँछ। यताको लेन चाहिँ त्यहाँको खाल्डोको पानीले गर्दाखेरि चिसो छ। ल मजा छैन त घुम्नलाई। यहाँ डिभाइडर राखिँदैछ। र स्पिड अहिले हामीले चाहिँ यतिमा चलाइरहेको छौँ।
छिरेको हो। अब चाहिँ आफ्नो आफ्नो लेनमा हिँड्न पाइयो। अब चाहिँ एकतर्फी सडक अर्थात् वान वे, यसरी सरर जाने हो। यता चाहिँ दुवैतर्फी सडक चाहिँ सामान्य पिच भइसकेको छ, पूर्ण रूपमा त भएको छैन होला, जो हिँड्नलाई अब चाहिँ सहज भइसक्यो। पूर्ण रूपमा भएको भए त यहाँ रङरोगन भइसक्थ्यो। यसभन्दा अघिल्लो हिसाबले के होला, प्राविधिक कुरा मलाई चाहिँ त्यति थाहा छैन। चण्डेश्वरीको जङ्गलले पनि आकाशसँग चाहिँ हात मिलाउँदैछ है। अहिले यस्तो भएको सडक पछि हामी यसको निर्माण सम्पन्न भएपछि पनि हजुरहरूलाई दृश्य राख्नेछौँ। अहिले चाहिँ यो निर्माण हुँदै गरेको हो, सम्पन्न चाहिँ कहिले हुन्छ, अब हुन्छ होला बिस्तारै। कस्तो लागिरहेको छ हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। ल अब यहाँबाट पिच सकियो, अब चाहिँ बिस्तारै पालो सिस्टममा जानुपर्छ, नत्र त खोलामा जाम हुन्छ पुलमा। यो चाहिँ पुरानो पिच हो, पुरानो बाटो चाहिँ यो अवस्थामा थियो। ल बनेपाको पुल बजार अर्थात् पुल आउँदैछ है यहाँ अगाडि। पुलमा जानुभन्दा अगाडि पनि पहिला टायर धोएर जानुपर्छ। यहाँ लागेको धुलो हिलोहरू सबै पखालेर संरचनाले त्यस्तो बताउँछ, अब हुन चाहिँ बाध्यता हो यो। ल लागौँ बिस्तारै बिस्तारै लागौँ अगाडि। ल यहाँ पनि अब यो खालको बाटो छ। लु कता हो जान चाहिँ जाउँ। यहाँ पुरानो बाटो चाहिँ उयो तल खाल्डोको लेभलमा थियो, अहिले चाहिँ यो बाटोलाई यति उचाइमा निर्माण गर्दैछ। अब चाहिँ यो यति उचाइमा निर्माण भयो भने चाहिँ यो पुल बजारमा वर्षौँदेखि भएको सडक डुबानको समस्या चाहिँ हल हुन्छ भन्ने लागेको छ। ल बन्दै गरेको बनेपाको नयाँ फराकिलो सडक बन्ने क्रममा छ अहिले। भोलि राम्रो हुने आशामा आज यसरी हिलो धुलो जता जता जे जे आए पनि चलाउनु पर्ने भएको छ। नचलाएर नि के गर्नु, अन्त बाटो छैन राम्रो।
पिण्ड बाटो, बनेपाको नाला पिण्ड बाटो आयो। अब चाहिँ यही उचाइमा आउने भयो परको बाटो पनि। बनेपाको यो सडक बन्दै गर्दाको अवस्था चाहिँ यस्तो छ। अहिलेसम्म बनिसकेको त छैन, बन्छ। हामीले योभन्दा पहिलाको पनि दृश्य अर्थात् भिडियो चाहिँ हामीले प्रसारण गरिसकेका छौँ। हजुरहरूलाई योभन्दा अगाडि कस्तो थियो भनेर हेर्न चाहनुहुन्छ भने नि हेर्न सक्नुहुन्छ भने हामीले थप फेरि अहिले यो बन्दै गरेको बन्ने अवस्थामा रहेको बनेपाको फराकिलो सडक अर्थात् यो सडकको जे देखियो त्यो देखाउने प्रयास गरिरहेका छौँ। र पछि हामी यो बाटो निर्माण सम्पन्न भएर सकिसकेपछि पछि पनि हामीले फेरि प्रसारण गर्नेछौँ। फेरि हामीले पुनः अर्को दृश्य छायाङ्कन गर्नेछौँ। ल, बनेपाको चार्दो बाटो आयो। यता बायाँ जानुहुन्छ भने रवि ओपी हुँदै पाँचखाल निस्किन सकिन्छ भने यता चाहिँ बायाँ चाहिँ पनौती जाने बाटो हो, सिधा अरनिको राजमार्ग। अब हामी चाहिँ सिधा अगाडि बढ्दैछौँ। लागौँ हजुर, लागौँ बिस्तारै। अनि बिच बाटैमै गाडी तेर्स्याएर चालक त पछाडि पो हुनुहुन्छ त। ल अब म निस्कौँ त बिस्तारै, खाली छ। ओके, म निस्केँ होला। ल यो बनेपा कटेपछि पनि यहाँ चाहिँ काठमाडौँ जाने लेन चाहिँ पिच हुँदै गरेको रहेछ। यहाँ चाहिँ हिँड्न सहज भयो अहिले। बिस्तारै आउँ साथी हो, बिस्तारै। उताको लेन चाहिँ बन्दैछ, ग्राभेलहरू गरेर पेल्दैछ। यहाँ चाहिँ पहिलाको सडकमा चाहिँ अलिक उकालो बढी थियो भने अहिले चाहिँ यो गहिरो ठाउँमा अलिक चुरेर उच्च बनाएको हुनाले यहाँ चाहिँ उकालो निकै कम भएको छ अहिले। के त अब म अगाडि लागौँ, लागेँ। अगाडि हाम्रो आँखाले पूर्ण रूपमा देख्ने भएपछि अब अहिले त यहाँ रोड मार्किङहरू केही पनि छैन, त्यो भएको कारण हामीले एकदम मिलाएर ओभरटेक गर्नुपर्ने हुन्छ। सागा धुलिखेल सडक चाहिँ यसरी ठाउँ ठाउँमा पिच भइसकेको छ भने ठाउँ ठाउँमा बन्न बाँकी पनि छ। यहाँ चाहिँ एउटा कलभर्टले गर्दा पहिला धेरै लामो समयसम्म विवाद भएर पनि रोकिएको थियो भने अहिले चाहिँ के के गरेर मिलिसकेको हो क्या र अहिले चाहिँ सडकै निर्माण भइसक्यो। बुढोल भनिन्छ क्या यसलाई, बुढोल नै हो। यताको लेन बन्दैछ, यहाँ चाहिँ बन्दै गरेको पनि छ, बन्द पनि छ कि है। एउटै शब्दले लगभग उस्तै सुनिन्छ, दुइटै बन्दैछ भन्दाखेरि। ल हजुरहरूलाई कस्तो लागिरहेको छ हामीले जे देखायौँ?
सायद पानी पर्ने हो कि के हो, एकदम बादल नभएर के हो कि बादल हो। अब अगाडितिर चाहिँ धुलिखेल यो चाहिँ एकदमै बादल झट्ट भएर देखिरहेको छौँ हामीले, देख्न सक्नुहुन्छ। स्पिड पनि अहिले त 50 क्रस भइसक्यो जस्तो लाग्छ। खाली बाटो हुँदैमा यसरी कुदाउँछ, अब के नमिल्ने हो। ठिक छ, अब नियन्त्रणमा गाडी चलाउनुपर्छ। चिसो पनि निकै बढेको छ है अहिले चाहिँ, अत्यन्तै चिसो हुँदै गएको छ। आकाश र धरतीको क्षितिज अर्थात् किनारा नै उति जस्तो लाग्छ अहिले त। यी यस्तो दृश्य चाहिँ सधैँ र सबैले हेर्न पाउनुहुन्न क्या। यसो हेर्दा आकाश र धरती लगभग उहीँ पर जोडिएको छ झन् भन्ने जस्तो लाग्छ हामीलाई, तर त्यो त होइन। ल अब बादलभित्रको गाउँमा देशमा जानु पर्यो है। बादलभित्रको देशमा हामी यसरी सल्ल जाने हो अगाडि है। बादलभित्रको देशमा गए जस्तो लाग्छ, तर यता आयो बादल फेरि अलिक परै देखिन्छ। मजै मजामा बादलभित्रभित्रै पो हराउनु भयो त हामी त। साउनको बेलामा यसरी चाहिँ तपाईँको हुस्सु लागेर चाहिँ रातिको पानीले गर्दा होला एकदम हुस्सु लागेको छ। हामीले यहीँबाट यी परको दृश्यलाई पनि सफा रूपमा देख्न नसक्ने अवस्था छ अहिले। यो धुलीखेलको अवस्था हो है। अब केही अगाडि बढ्ने बित्तिकै दायाँपट्टि चाहिँ पिपी राजमार्ग अर्थात् पूर्व जाने चाहिँ सबैभन्दा छोटो राजमार्ग चाहिँ यहाँबाट सञ्चालन हुँदै यो बस आएको ठाउँबाट खप्रिँदै हुँदै जान मिल्छ। ल साँगा धुलीखेल सडक चाहिँ यहीँसम्म हो क्या अरे अवस्था। यो सडकको अहिलेलाई यहीँ पुरा हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।